सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबैलाई हामीले शुभकामना
बुवा, दाजुभाइ, दिदीबहिनी लगायत इलाम जिल्ला एवं देश परदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना सहित उहाँहरू र हाम्रा सम्पूर्ण उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रदेश कमिटीले
अनि दीपावलीको 1144 संवत छठ पर्व क्रिसमस डे को पावन अवसरमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट दुई शब्द राख्ने एउटा अवसर दिनुभयो। यहाँ उपस्थित जनहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
नेकपा एमाले महानगर कमिटीले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका अध्यक्षता गरिरहनुहुने महानगर कमिटीका सदस्यहरूले।
एमाले हामी पार्टीका हामी सम्पूर्ण सदस्यहरू त छँदैछौँ, अन्य पार्टीका मित्रहरूलाई पनि बोलाएर शुभकामना बाँड्न जुन एउटा अठोट तथा प्रयत्न गरेको छ, म नगर कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सायद यो संस्कार हाम्रोमा बसिसकेकै छैन होला। हुन त हामीले 50 सालदेखि 50 सालभन्दा अगाडिदेखि नै पनि यो दसैँ तिहार लगायत नेपालीहरूले मान्ने चाडपर्व संस्कार संस्कृतिहरूको सेरोफेरोमा शुभकामना बाँड्ने प्रचलन हामीले त्यसरी चलाउँदै आएका छौँ।
एउटा अवसर दिने कुरा हो, त्यो अवसर हामीले प्रदान गरेको छौँ र हामीले केही कुराहरू पनि गरेका छौँ। अहिले पार्टी नगर कमिटीले निर्णय गरेर 4.5 लाख 5 लाखको हाराहारीमा हामीले अहिले हाम्रो कोष निर्माण गरेका छौँ।
सुरक्षाकर्मी मित्रहरू यहाँ एपिएसबाट जनपदबाट नै पार्नु भएको छ। त्यसै गरी पत्रकार साथीहरू उपस्थित अन्य दललाई पनि आमन्त्रित त गरिएको उहाँहरू अब कार्यव्यस्तताले उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। सम्बोधन गर्दा पैसा लाग्दैन, आउँदाखेरि भेटै हुन्थ्यो, अब आउन सक्नु भएन, त्यसमा पनि ठिकै छ, पुरानै भएन। यो समय साँच्चै समय नभएको होला यहाँ तपाईँहरूले सिङ्गडा खानुभयो होला, के अरे जेरी नमिठो भयो होला, तर तपाईँहरूले जे हामीले व्यवस्था गरेको तपाईँहरूले निर्णय गर्नुभयो, विचार संरक्षण पनि हाम्रा लागि चाहिँ तपाईँहरूको ठुलो वरदान हो भन्ने मलाई लागेको छ। तपाईँहरूको समाजको प्रति पनि पद पर्दछ, सुधारक हो भन्ने तपाईँले अहिले यो कार्यक्रम गर्नुभएको छ। म भन्छु, तपाईँहरू प्रतिज्ञामा छ, यो देशलाई परिवर्तन गर्नका लागि तपाईँहरूको उपार्जन लागेको छ। मैले त तपाईँहरूमा भाषण गर्ने भने हिजो बोलेका भतिजाले बोल्ने अलि मन परेन, अरू सबै चिजलाई पनि साथ तयार भएँ, किनभने हामी तपाईँहरूलाई मारेर तपाईँहरूलाई दबाएर शासन गर्न यहाँ आएको होइन। जनताका साथ लिएर तपाईँहरूको बजारमा बसेर उहाँहरू यहाँ बसेको हाम्रो जिम्मेवारी। अहिलेसम्म तपाईँले के छ भने अहिले म भाषण आदि गर्दैन, कार्यक्रम बेला बेलामा भनिहाल्छु, अहिले जिल्लाहरूमा मैले मै नगर कमिटी तत्काल भएर जिल्ला सरकारतिर सोधेँ, अब यता आएको छैन। अब म नगर कमिटीको पनि तर्फबाट म तपाईँहरूलाई सन्देश भन्छु भनेदेखि तपाईँ अस्पतालमा गयो भने अस्पतालमा गएर सुधार पनि भएन, अहिलेसम्म भएन। अब मलाई यता आशीर्वाद भइहाल्छ, कार्यक्रम आयोजना गर्नु, त्यो मलाई मैले कसरी पाउन सक्छु भन्छु तपाईँहरूले। अब हाम्रो पार्टीले नेतृत्व तहमा बसेर यो कोसिसको छ, त्यसले गर्दा ठिकै छ, सरकार पनि सक्रिय भइरहेछ, अब यो अधिवेशन आउँदैछ। अब अर्को साल हाम्रा समाजले अहिले केही कार्यक्रमहरू यो त आयोग तहमा सदस्य हुनु पर्ला भन्ने लागेको छ। यहाँहरू आएदेखि अलिकति सक्रियताको साथ लिनुपर्छ। सदस्यता कति भेला भयो भन्ने कुरो होइन, तर निरन्तरता दिनुपर्छ। अहिले समाजको व्यवस्थापन गर्छ, तपाईँहरूलाई पद पर्दछ भन्छ र निर्देशनको कुराहरूलाई चाहिँ लिएर जानको लागि नेतृत्व लिएर जान सक्ने मान्छे हुनु पर्यो। यहाँ 20,000 बेलामा सबै मेरो मेरा कुरा बसेको हुन्छ, सबै पद देख्दैन, देख्नु आउँछ नि। म पनि 6जना मध्येमा मान्छे देख्छ एकजना मात्रै गएको मान्छेले हेर्नुहोस् धेरै उल्टा बुझ्छ। तर हामी एक होला र छैटौँजनाको मध्येमा उहाँ हामी नेतै मान्छौँ। अहिले पनि मेरो नेता उहाँले नेतै मान्नुहुन्छ, तर यो खालको कुरा भत्तै हुनु पर्छ। यो रिस, राग, ईर्ष्या र हाम्रो चाहिँ बस्ने व्यवस्थाको दुःख तकलिफलाई बुझ्नु नपरेर हामी सबैका नेताले, हामी जनप्रतिनिधिले अलिकति लोभ लालच र साथीभाइभन्दा सानो काम गरेको कारणले गर्दाखेरि तमाम हाम्रा चाहिँ पुरानो नेपाली जनताहरू अहिले विभिन्न ठाउँमा देख्नुभयो नि, लाखौँ नेताहरूमध्ये त्यतिकै यहाँ देख्नुहुन्छ। त्यो दलको नेता भनेपछि दलले बस्ने नेता तपाईँले छुट्टै गर्नुहुन्छ, देख्नुभयो नि। मलाई विश्वास छ।
हेर्नुहुन्छ, अगाडि पनि आउनुहुन्छ, तर पनि मैले निच्चा टाढा देखाउनुदेखि अरू बाहेक केही पनि छैन छ, छैन नि। त्यस्तो खालको सम्मानित पदलाई पनि अपमानित गर्ने खालको हाम्रो क्रियाकलापले गर्दा चाहिँ अहिले हाम्रो देशमा अहिले त अलिक बढी नै भएको छ। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि पनि हामी सम्पूर्ण राष्ट्रिय लेभलका दल, प्रदेश लेभलका दल, ल नगर स्तरका दल भए पनि हामी एक भएर बहुदलीय व्यवस्थालाई हामीले संरक्षण समर्थन जोगाउनु पर्नेछ, हाम्रा आनी बानी सुधार्नु पर्नेछ। यस्तै महत्त्वपूर्ण चाडबाडमा हामी भेला हुने, एक आपसमा वर्ष दिनभरिका हाम्रा कार्यकलाप लगभग सबै थोकलाई चाहिँ बिक्री व्यवस्था मेरो कमिटी अन्तर्गत हुने यो अन्तिमै हो। आज म यहाँ अतिथि हुँला, तर मेरो अध्यक्षता मलाई हुँदैन जस्तो लाग्छ। म त्यो उपस्थितिमा जति साथीभाइहरू आउनुभएको छ, उपस्थित हुनुभएको छ, जतिले सद्भाव कायम गर्नुभएको छ, धार्मिक, जाति, समाज सबैले जे आश जे छ यथाशब्द आइदिनु भएको छ। यो समाजलाई रूपान्तरण गरौँ, एक आपसमा भाइचाराको सम्बन्ध राखौँ भनेर तपाईँहरू उपस्थित हुनुभएको छ, धैर्यका साथ सुनिदिनु भएको छ। यो मानेमा माइनगर कमिटीको तर्फबाट तपाईँहरूलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा हाम्रो पार्टीले खेल्ने भूमिका यो माइनगर समग्र चारवटा गाविस मिलेर बनेको माइनगरमा राम्रो होस्, तितो मिठो नहोस्। मैले जानेको छु यहाँ लडाइँ लडेर कहिले पनि जितिँदैन, सहेरै जितिन्छ भन्ने मैले बुझेको छु। किनभने म त्यो त्यहाँको वार्डको अध्यक्ष हुँदा पनि म त्यत्तिकै सङ्घर्ष गरेर आएको,